श्रीमद् भागवतको तेस्रो स्कन्धमा 14औं अध्यायमा हामी प्रवेश गरेका छौँ। प्रसङ्ग आएको थियो कि यो पृथ्वीको स्थापनामा रसातलमा डुबेकी पृथ्वीलाई भगवानले ब्रह्माजीका इच्छा अनुसारले वराह रूप धारण गरेर पृथ्वीलाई यथास्थानमा स्थित गराइदिनु भयो। र यसैमा विदुरजीले फेरि आफ्नो अझ झन जिज्ञासालाई अघि बढाउनु भयो। अब भगवानको जो कारण थियो शूकर बन्नुमा, वराह बन्नुमा, त्यो कारण एकै थियो। निश्चित कारणका लागि भगवान आउनु भएको थियो, पृथ्वीको स्थापना। अब त्यसै बीचमा जे जे मनमा प्रश्न उठे मैत्रेयजीले भनिरहेका बेलामा, उपदेश दिइरहनु भएको बेलामा विदुरजीले के भन्नुहुन्छ, यसलाई आज हामीले श्रवण गरौँ। 14औं अध्यायको दोस्रो श्लोकलाई हजुरहरूले ध्यान दिनुहोला। विदुर उवाच, अब विदुरजी भन्नुहुन्छ, तेनैव तु मुनिश्रेष्ठ हरिणा यज्ञमूर्तिना आदिदैत्यो हिरण्याक्षो हत इत्यनुशुश्रुम। हे मुनिश्रेष्ठ, यो सम्बोधन हो। हामीले यो कुरा हजुरकै मुखबाट अहिले अहिले सुन्यौं कि जो प्रारम्भमा हिरण्याक्ष थियो, हिरण्याक्षलाई यज्ञमूर्ति भगवानले नै मार्नु भएको हो भनेर यो कुरा हामीले हजुरबाट अहिले भर्खरै श्रवण गर्यौं। विदुर उवाच, विदुरजी भन्नुहुन्छ, विदुरजी के भन्दै हुनुहुन्छ? तेनैव तु मुनि श्रेष्ठ, तेनैव तु, तेन एव, तेन उहाँले नै, उहाँले नै को भगवानले नै, मुनि श्रेष्ठ, यो मुनि श्रेष्ठ सम्बोधन हो। हे मुनि श्रेष्ठ, हरिणा यज्ञ मूर्तिना, हरिणा भगवान हरिका द्वारा, कस्ता भगवान? यज्ञ मूर्ति, यज्ञ स्वरूप भगवानका द्वारा, आदिदैत्यो, यो दैत्य पनि आदि नै हो। आदि दैत्य दिनुको मतलब यो कल्पभन्दा पहिले कल्पमा जन्मिएको, पहिलेका कल्पदेखि त्यो पातालमा गएर बसिरहेको हुनाले त्यसपछि त्यहाँ घुम्दै फिर्ने, म समान योद्धा को छ भनेर जलमा चारैतिर घुमिरहन्थ्यो। अब यहाँनिर त्यसै आदिदैत्यलाई को हिरण्याक्षलाई हत इत्यनुशुश्रुम, हत, हतको अर्थ भयो मारिदिनु भयो या मारिएको हो, इति यस प्रकारले अनुशुश्रुम हामीले यो कुरालाई अहिले अहिले नै हजुरकै मुखबाट हामीले सुनेका छौँ। तस्य चोद्धरतः क्षोणीं स्वदष्ट्राग्रेण लीलया दैत्यराजस्य च ब्रह्मन् कस्माद्धेतोरभून्मृदा। हे ब्रह्मन्, जब भगवानले लीलाका द्वारा पृथ्वीलाई आफ्ना दारामा राखेर उद्धार गरिरहनु भएको थियो, त्यसबेला यो हिरण्याक्षको यो मुठभेड कसरी भयो, कुन कारणले भयो र यो हिरण्याक्षको उद्धार गर्नुपर्नेवाला कारण के आयो, यसलाई हामीलाई बताइदिनुहोस्। विदुरजीले पहिले प्रश्न गर्नुभयो कि यो मुठभेड कसरी भयो। अब यति त हामीले सुन्यौं कि पृथ्वीको उद्धारको क्रममा यो सबै भएको हो। तेस्रो श्लोकमा यहाँनिर सम्बोधन छ। पहिलोमा सम्बोधन थियो मुनि श्रेष्ठ, हे मुनि श्रेष्ठ, हजुरका मुखबाट हामीले श्रवण गर्यौं। यहाँनिर ज्ञानलाई प्राप्त गर्ने इच्छा भयो, सम्बोधन पनि फेरियो, सम्बोधन भयो ब्रह्मन। हे ब्रह्मलाई जान्नेवाला, हे ब्रह्मज्ञानी, हे मैत्रेयजी, तस्य चोद्धरतः, तस्य च उद्धरतः, तस्य जो भगवान हुनुहुन्थ्यो के गर्नेवाला, उद्धरतः उद्धार गर्नेवाला, कसको, क्षोणीम पृथ्वीको उद्धार गर्नुहुने भगवानले जब स्वदष्ट्राग्रेण लीलया, लीलापूर्वक खेल खेलमै बिना परिश्रम, स्वदष्ट्राग्रेण आफ्ना दाराका अग्रभागका द्वारा या आफ्नो दाराको अग्रभागले पृथ्वीलाई उद्धार गर्न लाग्नु भएका जो भगवान हुनुहुन्छ उहाँको दैत्यराजस्य च, यहाँ दैत्यराज भन्नाले एकै हिरण्याक्षको नाम आयो है त। हिरण्याक्षको च ब्रह्मन, ब्रह्मन सम्बोधन भयो। कस्मात् हेतो रभून मृदा, कस्मात् हेतो हो अभूत मृदा, मृदा भन्छ युद्धका लागि। यो युद्ध कसरी भयो, कस्मात् कुन कारणले, हेतो हो कारणले, अभूत भयो पहिले भएको कुरालाई यहाँ बताउन अभूत भनेर आएको हो। यी दुवैका बीचमा कसरी युद्ध भयो त हेर्नुस्। अब यो जो प्रसङ्ग चल्यो हिरण्याक्षको वधको कारणभूत अब जो सनकादिहरूको श्राप छ, यो श्रापलाई बतलाउन अनि सन्ध्याको बेलामा काम वासनाले पीडित भएकी दितिमा कश्यप महर्षिका द्वारा गर्भाधानको वर्णन यो 14औं अध्यायमा विस्तारले गरिँदैछ। विदुरजीले भन्नुभयो कि जो भगवानले पृथ्वीको उद्धार गर्नुभयो उनै भगवानले हिरण्याक्षको वध पनि गर्नुभएको हो, यो भर्खरै हजुरले बताउनु भयो। अब यो युद्ध कसरी भयो, यसका पछाडिका कारणहरू के के रहे, हे प्रभु यो हजुरले हामीलाई बताइदिनुहोस्। अब यस प्रकारले प्रश्न गरिसकेपछि अब मैत्रेयजीले उत्तर दिँदै हुनुहुन्छ। मैत्रेयजीले भन्नुहुन्छ, मैत्रेय उवाच साधुवीर त्वया पृष्ठ मवतार कथां हरे यत्त्वं पृच्छसि मर्त्यानां मृत्युपाश विषातनी। त मैत्रेयजीले भन्नुहुन्छ कि हे वीर, हे विदुरजी, जो हजुरले प्रश्न सोध्नुभयो, जो तपाईले प्रश्न सोध्नुभयो, यो प्रश्न साधु राम्रो छ। किन राम्रो छ? अरू कुरा त सोध्नु भएको छैन, संसारका बारेमा त कुनै कुरा सोध्नु भएन, भगवानको अवतारका विषयमा नै सोधेका हुनाले यो हजुरको प्रश्न राम्रो छ। जो प्रश्न सोध्दै हुनुहुन्छ यो प्रश्न कस्तो छ भनेपछि भगवानको अवतारको कथाले यो मानिसहरूलाई मृत्युको पासबाट मुक्त गराउने वाला हो, यो मृत्युको पासलाई छेदन गरिदिने वाला हो। त्यसैले पनि यो प्रश्न धेरै राम्रो छ। प्रश्न यस्तो गर्नुहोस् जसबाट समाजको कल्याण होस्। आफ्ना लाभका लागि प्रश्न नगर्नुहोस्, संसारका लाभका लागि प्रश्न गर्नुहोस्, आफूले जानेर परीक्षाका लागि प्रश्न नगर्नुहोस्। जिज्ञासा भएमा केही आफ्ना मनभित्रका उठेका कुराहरू यो पनि जान्न पाएको भए हुन्थ्यो भनेपछि यस प्रकारका प्रश्नहरू गर्नुहोस्, सम्बन्धित प्रश्नहरू गर्नुहोस्। जुन बेला यहाँ हेर्नुहोस्, भागवतमा हजुरले पाउनुहोला, जुन बेला जस्तो प्रसङ्ग चलिरहेको छ त्यस बेला त्यसै अनुसारको प्रश्न गरिएको छ। प्रसङ्ग एकातिर चलिरहने, हामीले प्रश्न चाहिँ दायाँ गर्ने, बायाँ गर्ने, माथि गर्ने, कहाँ कहाँका प्रश्न ल्याएर गर्ने, यसो होइन। प्रश्न के गर्ने? सम्बन्धित प्रश्न गर्ने। अब यहाँनिर मैत्रेयजीले के के भन्नुभयो यसलाई एकपटक फेरि हामी शब्दार्थका रूपमा हेर्छौँ। साधु वीर, यो वीर यो सम्बोधन हो। साधु एकदमै धेरै राम्रो, हे विदुरजी, वीर भन्नाले हे वीर, हे विदुरजी, साधु एकदमै राम्रो, त्वया पृष्ठम, त्वया तपाईले हजुरले, पृष्ठम सोध्नुभयो, यो प्रश्न गर्नुभयो। कुरा के भयो? हजुरले सोधेको प्रश्न ज्यादै राम्रो छ। किन? अवतार कथाम हरेहे, हरेहे अवतार कथाम। हजुरले कस्तो सोध्नुभयो? भगवानको अवतार कथाम, अवतारको कथालाई त्वया पृष्ठम हजुरले सोध्नुभयो। अनि यत त्वम पृच्छसि, जो हजुरले भगवानका अवतार कथाका बारेमा पृच्छसि सोधिरहनु भएको छ। यो प्रश्नले र यो प्रश्नको उत्तरले मर्त्यानाम मानिसहरूको, मर्त्यानामको अर्थ के भयो? मर्त्य दिनुको अर्थ के भयो? प्राणीहरूको। कस्ता? मरणशीलानाम मर्त्यानाम। यो नसम्झौँ हामी, यो मर्त्यलोक हो, यहाँ सबैले मर्नुपर्छ, यहाँ कोही अजर अमर रहँदैन। अब अहिलेसम्म त हजुरहरूले धेरै कुरा पनि बुझिसक्नुभयो। यो लोकमा होइन, कुनै पनि लोकमा कोही पनि सधैँभरिका लागि जीवित छैन। कुनै कुनै बेलामा लीन हुनै पर्छ। तब यो त मर्त्यलोक हो, यहाँ जो जन्मेर आएको छ त्यसको मृत्यु अवश्यै हुनेवाला छ। तर मृत्युलाई सुखद बनाउनु, मृत्युको पासबाट मुक्त हुनु, यो नै हाम्रो यहाँ प्रयत्न रहनु पर्दछ। तब जो तपाईले भगवानका अवतारका बारेमा प्रश्न गर्नुभयो, यत त्वं पृच्छसि, जो प्रश्न गर्नुभयो मर्त्यानाम, यी मरणशील मानिसहरूका लागि मृत्युपाश विषातनिम, विषातनिम मोचयनिम, मोचयति इति, यसले मुक्त गराउने वाला, मृत्युपाशबाट छुटाउने वाला, यस प्रकारको भगवानको कथालाई हजुरले सोध्नु भएको छ। विदुरजीको प्रशंसा गर्नुभयो। विदुरजी राम्रो प्रश्न सोध्नुभयो। मानिसलाई मृत्युका पासबाट मुक्त गर्नेवाला भगवानको अवतारका विषयमा कथाका बारेमा जान्ने इच्छा गरेका बारेमा जो प्रश्न गर्नुभयो राम्रो गर्नुभयो। अब अगाडि हेर्नुहोस् 5 नम्बरको श्लोक। ययोत्तानपदः पुत्रो मुनिना गीतयार्भकः मृत्यो कृत्वै मुमूर्ध्यङ्घ्रि मारुरोह हरे पदम्। नारदजीले कथा सुनाउनु भयो। उत्तानपादका पुत्र ध्रुव नाम गरेका हजुरले कथा पनि धेरै सुन्नु भएको छ। जब यो संसारबाट जान लाग्नुभयो, अवधि पुरा भयो, जाने बेलामा मृत्युका शिरमाथि टेकेर त्यसपछि भगवानको पदलाई प्राप्त गर्नुभएको। यसको प्रसङ्ग पनि हजुरले श्रवण गर्नुहुनेछ केही दिनपछि नै।
ययोत्तानपदः, यया जुन कथाका अनुसारले उत्तानपदः उत्तानपादका पुत्र, पुत्र भन्नाले ध्रुव, उत्तानपादका पुत्र ध्रुवले मुनिना गीतया अर्भका, अर्भक भन्दा त्यो त एकदमै बालक, बालकका लागि अर्भक आउँछ। मुनिना गीतया, मुनिनाका अर्थ भयो नारदजीले गीतया गाएर सुनाउनु भएको, अर्थात् बताउनु भएको, उपदेश दिनुभएको, ज्ञान दिनुभएको, भगवानको पदलाई प्राप्त गरे। अनि मृत्युका बेलामा, मृत्यु सामने आएका बेलामा मृत्युले के सम्झन्थ्यो भने शरीरको त्याग गर्छ कि भनेर मृत्यु कृत्वैव, मृत्युको नै कृत्वा के गरेर मूर्ध्नि अङ्घ्रिम कृत्वा एव, मूर्ध्नि त्यसै मृत्युका टाउकोमा अग्रिम आफ्नो चरणलाई राखेर आरुरोह हरे पदम, हरे पदम आरुरोह, भगवान श्री हरिको पदलाई प्राप्त गरे, विष्णु पदम आरूढ। अब यस प्रकारको पनि हुन्छ कि भगवानका कथाहरूमा मृत्यु पास मोचकत्वको वर्णन पनि गरिन्छ। नारद मुनिले वर्णन गरेको भगवान श्री हरिका कथाको प्रभावले नै बाल्यावस्थामा नै रहेका उत्तानपादका छोरा मृत्युका टाउको माथि आफ्नो गोडा राखेर भगवानका पदमा जानुभयो। त्यो प्रसङ्ग हजुरले मैले भनिसके, फेरि सुन्नुहुन्छ। जब सुनन्द आदि यी पार्षदहरू आए, ध्रुवजीका लागि विमान लिएर आए, त्यसबेला मृत्युले सम्झेको थियो अब ध्रुवले आफ्नो शरीरको त्याग गर्नुपर्छ। तर मृत्यु त्यहीँ बसिरहेको, प्रार्थना गरिरहेको अवस्थामा सन्निकट छ, मृत्यु सामान्य छ। त्यो सामान्य रहेर पनि ध्रुवजीले आफ्नो शरीरको परित्याग गर्नु भएन। यो कथा बडा सम्झिराख्नुहोस्। अपितु विमानमा चढ्नका लागि झन ध्रुवजी महाराजले मृत्युको टाउकोलाई आफ्नो खुट्किलाको रूपमा, सिँढीको रूपमा प्रयोग गर्नुभयो। मृत्युका शिरमाथि गोडा राख्नुभयो, विमानमा बस्नुभयो र भगवानका लोकमा जानुभयो। यसलाई छ अगाडि प्रसङ्ग यसको आउला, जहाँ ध्रुवजीले त्यही विमानको परिक्रमा गरेको छ। ब्राह्मणहरूले पहिलेदेखि स्वस्ति वाचन गरिदिनु भएको थियो। आफूले सुवर्णमय शरीर, एकदम दिव्य तेजिलो शरीर धारण गरेका ध्रुवजीले जब विमानमा बस्ने इच्छा प्रकट गर्नुभयो, विमानमा सशरीर बस्नुभयो। यो कुराको प्रसङ्ग ठाउँ ठाउँमा विभिन्न स्थानमा यो प्राप्त भएको हुन्छ। अब हजुरहरूले पनि अनेकौं कथाहरू श्रवण गर्नु भएको छ। हजुरहरूले यो त पक्कै सुन्नुभयो होला कि यो धरतीलाई, यो मर्त्यलोकलाई छोडेर जाने बेलामा ध्रुवजीले मृत्युको टाउको टेकेर विमानमा बस्नुभयो हो सशरीर। अब यदि पहिले यही वाला जानुभयो भनेर त सुन्नुभयो होला, अब यही वाला भाव यदि हजुरले नयाँ सुन्नुभयो भने त्यसलाई सम्झिरहनु होला, यस प्रकारका भावहरू पनि यहाँ छन् है भनेर। अब अर्को श्लोकलाई पनि हामी हेरौँ। 6 नम्बरको श्लोकलाई हजुरले ध्यान दिनुहोला। अथात्रापि इतिहासोऽयं श्रुतो मे वर्णितः पुरा ब्रह्मणा देवदेवेन देवानामनुपृच्छताम्। यस्तै पूर्वकालमा एकपटक यिनै वराह भगवान र हिरण्याक्षका बीचमा जो युद्ध भयो, यसका विषयमा देवताहरूले पनि प्रश्न गर्नुभयो। मैत्रेयजी भन्दै हुनुहुन्छ, हे विदुरजी सुन्नुहोस्, देवताहरूले ब्रह्माजीलाई सोधे कि प्रभु यो के हो, यसको इतिहास के छ? फेरि ब्रह्माजीले देवताहरूलाई यो प्रसङ्ग सुनाउनु भयो। त्यही परम्परामा जो मैले सुने विदुरजी, त्यसलाई मैले भन्छु, सुन्नुहोस्। इतिहासका बारेमा मैले बताउँछु। अथात्रापि इतिहासोऽयम्, अथ अत्र अपि इतिहासः अयम्। अथ अत्र अपि, अथ अहिले अब, अत्र यहाँ, अपि पनि, अहिले जो यो पृथ्वीको उद्धार जो यहाँ भयो यसका बारेमा पनि इतिहासः अयम्, अयम इतिहास, यो इतिहास छ। यहाँ पनि एउटा इतिहासको वर्णन गरिन्छ। श्रुतो मे श्रुता, मैले पनि सुनेको हुँ। कहाँबाट सुने? पुरावर्णित, पहिले बताउनु भएको हो। कसले बताउनु भएको हो? ब्रह्मणा, ब्रह्माजीले बताउनु भएको हो। को? देवदेवेन, देवहरूका पनि देव ब्रह्माजीले बताउनु भएको हो। देवताहरूमा पनि श्रेष्ठ ब्रह्माजीले बताउनु भएको हो। किन बताउनु भएको हो? देवानाम अनुपृच्छताम, देवताहरूले जब यसका विषयमा प्रश्न गरे, देवताहरूले प्रश्न गरेपछि देवताहरूमा श्रेष्ठ ब्रह्माजीले यस कुरालाई देवताहरूमाथि उपदेश प्रदान गर्नु भएको हो या यो हिरण्याक्षको इतिहासका बारेमा बताउनु भयो। जो मैले सुने त्यो मैले हजुरलाई बताउँछु। त यहाँ वराह भगवान र हिरण्याक्षका बीचमा युद्धको कारण के हो, कसरी यो यहाँसम्म पुग्यो? त मैत्रेयजी भन्नुहुन्छ कि म इतिहासको वर्णन गर्छु। देवताहरूले पनि हजुर जस्तै प्रश्न गर्नुभयो, अहिले म हजुरलाई बताउँदैछु। त्यसबेला ब्रह्माजीले यो इतिहास देवताहरूलाई बताएका हुन्, त्यही कुरा मैले बताउँछु। दितिर्दाक्षायणी छत्त मारीचं कश्यपं पतिं अपत्यकामा चकमे सन्ध्यायां हृच्छयार्दिता। अब यो कथाको प्रसङ्ग प्रारम्भ हुन्छ है। सातवां नम्बरको श्लोकदेखि यो कथाको प्रसङ्ग प्रारम्भ भयो कि हे विदुरजी, एकपटक दिति दक्षकी पुत्री हुन्, दाक्षायणी तब यहाँ भनियो। दक्षकी पुत्री दितिले पुत्र प्राप्तिको इच्छा गर्नुभयो। अब इच्छा त भयो त कामातुर भइन्, कामको वशमा भइन्। सन्ध्याकालको बेलामा आफ्नै पति कश्यपजीसँग, को कश्यपजी? मारीच कश्यपजी, मरीचि ऋषिका पुत्र कश्यपजीलाई प्रार्थना गर्न लागिन्। दितिर्दाक्षायणी, दिति दितिले, को दिति? दाक्षायणी दक्षस्य पुत्री, दक्ष प्रजापतिकी पुत्री दितिले छत्त भनेको छ। क्षत्त, छत्त भन्नाले हे विदुरजी सम्बोधन हो छत्त। दक्ष पुत्री दितिले मारीचम कश्यपम पतिम, मारीच भन्नाले मरीच ऋषिका पुत्र, कश्यपम भन्नाले नाम कश्यप हो, पतिम भन्नाले आफ्ना पतिलाई। यसो पनि वर्णन गरिन्छ, दक्ष प्रजापतिले जो आफ्ना 60,000 60वटी पुत्रीहरूको विवाह गर्नुभएको थियो, त्यसमा दुई कश्यप नाम गरेका थिए, एक तार्क्ष्य कश्यप, एक यी कश्यप, जसबाट यो सम्पूर्ण संसारको सृष्टि भयो। धेरै प्रजाहरू उत्पन्न भए। अधिकांशतया उत्पत्ति कश्यपजीबाट रह्यो। जो मारीचम यहाँ दिनुको अर्थ के भयो, कश्यपजी त अर्का पनि थिए, यिनी मरीचिका पुत्र हुन्। मरीचिका पुत्र भएका कारणले यहाँनिर दुईटा कश्यपको नाम भएका कारणले यहाँनिर मरीचि ऋषिका पुत्र कश्यपजीलाई भन्ने चाहिँ यहाँ दियो है। अब धेरै कुरा हजुरलाई भनिराख्नु परेन, हजुरहरू सबै जानकार नै हुनुहुन्छ। तर पनि दक्ष प्रजापतिकी कति पुत्री? 60 पुत्री। 60 पुत्रीमा जो धर्मलाई विवाह गरिदिए 10वटी छोरीको, कृशाश्व भन्ने थिए, कृशाश्व दुईवटी पुत्री उहाँलाई विवाह गरिदिनु भयो, 12 भए। दुईवटी पुत्री भूतहरूलाई विवाह गरिदिनु भयो, 14 भए। दुईवटी पुत्री अङ्गिरालाई विवाह गरिदिनु भयो, 16 भए। अनि जो भर्खरै मैले भने तार्क्ष नाम गरेका कश्यपजी हुनुहुन्थ्यो, यस्ता तार्क्ष नाम गरेका कश्यपजीलाई चारवटी पुत्री विवाह गरिदिनु भयो, जसका गरुडजी, अरुणजी आदि, यी कद्रु, विनिता आदि यी हुन् नि, यी चारवटी छोरी तार्क्ष कश्यपजीलाई विवाह गरिदिनु भयो। कति भए? 10 र 12, 2 14, 2 16, 16 र 4 20 भए। अनि चन्द्रमालाई 27, 20 र 27 47 भए। अनि 47 पछि 13वटी पुत्री कश्यपजीलाई प्रदान गरिदिनु भयो, 13वटी। अनि कति भए? 60 भए। दक्ष प्रजापतिकी 60 पुत्रीहरूले अनि पिताले सोध्नु भएको, हे छोरीहरू, यी ऋषिहरू छन्, यो सन्तान वृद्धिका लागि अब विवाह गर्नै पर्छ, कसले कसलाई रुचाउँछ, यस्तो पनि एउटा प्रश्न पनि गर्नुभएको थियो है। मैले तिमीहरूका लागि योग्य वर यी सामान्य प्रस्तुत गरेको छु, यिनमध्ये कसले कसलाई रुचाउँछ? अनि कश्यपजीलाई 13वटी पुत्रीले रुचाएको हो, बाँकी 60 पुत्री मध्ये अलग अलगलाई रुचाए, त्यसै अनुसारले विवाह पनि भयो। यो प्रसङ्ग सोध्नुभयो कि सोध्नु भएन, यसको खुलासा पनि एकछिनमा हजुरका सामुन्ने हुन्छ, मैले व्यक्तिगत रूपमा भनिराख्दा पनि। दितिर दाक्षायणी छत्त हे छत्त हे विदुरजी, दिति दाक्षायणी दक्षपुत्री दितिले भन्दछिन् कि कसलाई मारीचम कश्यपम पतिम, मरीचि नन्दन मरीचि ऋषिका पुत्र कश्यपजीलाई, को कश्यपजीलाई पतिम आफ्ना पतिलाई यसरी भन्दछिन्। अब के अपत्यकामा चकमे, अपत्यकामा, अपत्य भन्छ सन्तानको, कामा कामनाले, सन्तानको कामना भएका कारणले चकमे यस्तो चाहिँ अनुरोध गरिन्। अब अनुरोध के गरिन्? सहवासको अनुरोध गरिन्। तर कुन बेला? सन्ध्यायाम, सन्ध्याकालमा। ऋच्छयार्धिता, ऋच्छया भन्नाले कामातुर भएर, कामले पीडित भएर, मन काम वासनामा फसेका कारणले अनि विलम्ब भयो, मैले रोकिन सक्दिनँ, यस्तो पनि मनमा दितिको भावना आयो। आफू चाहिँ रोकिन नसक्ने, कामले म पीडित भएको छु, अहिले नै मेरा साथमा समागम गरिदिनुहोस्, मैले पनि सन्ततिको इच्छा गरेकी छु। यस प्रकारले अहिले यसका बारेमा फेरि चर्चा गरौँला। त यहाँ यो सातौं जो श्लोक छ, देवताहरूलाई यो प्रश्न देवताहरूले गरेपछि ब्रह्माजीले हिरण्याक्ष र उनका अर्का भाइ हिरण्यकश्यपको उत्पत्तिको प्रसंग यो बताइएको छ। हिरण्यकश्यपको यो उत्पत्तिको यहाँ वर्णन छ। कथा फेरि पछाडि गएर सातौं स्कन्धमा हजुरले प्राप्त गर्नुहोला। र यहाँ जो बताइयो अहिलेको यो श्लोकमा महर्षि मरीचिका पुत्र महर्षि कश्यप हुनुहुन्थ्यो, दितिका पति हुनुहुन्थ्यो। एक दिनको कुरा हो, साँझको बेलामा दिति कामातुर भइन्। महर्षि कश्यपका पुत्रलाई प्राप्त गर्ने इच्छाले महर्षिका साथमा सङ्गम गर्ने इच्छा व्यक्त गर्नुभयो। अर्को श्लोकलाई हेरौँ। यो त भयो दितिको कुरा। अनि महर्षि कश्यप कुन अवस्थामा हुनुहुन्छ यसको पनि यहाँ वर्णन गरियो। इष्ट्वाग्निजिह्वं पयसा पुरुषं यजुषां पतिं निम्लोचयत्यर्कासीन मग्न्यगारे समाहितम्। त्यस बेला सायंकालीन बेला थियो। कश्यपजीले खीरको आहुति दिएर भगवान यज्ञपतिको आराधना गरेर सूर्यास्तको समय जानेर अग्निशालामा हवन पश्चात आफ्नो ध्यानमा बसिराख्नु भएको थियो, एकाग्र रूपले बसिराख्नु भएको थियो। यो अवस्था कश्यपजीको थियो। यसैलाई शब्दका अर्थका रूपमा हेरौँ। इष्ट्वाग्निजिह्वम, इष्ट्वा अग्निजिह्वम, अग्निजिह्व, अग्निजिह्वम, अग्निजिह्वा हो यस प्रकारका भगवानलाई, किनकि भगवानले अग्निका माध्यमले ग्रहण गर्नुहुन्छ। इष्ट्वा यस्ता भगवानको इष्ट्वा हवन गरेर यजन गरेर के द्वारा? पयसा, पयसा भन्छ खीरका द्वारा, पायसका द्वारा। पुरुषम यजुषाम पतिम, पुरुषम परम पुरुष भगवानको को यजुषाम पतिम, यजुषाम यज्ञका पति या कहीँनिर वेदका पनि पति, यस प्रकारका भगवान यज्ञपति परम पुरुष भगवानको जो अग्निजिह्व हुनुहुन्छ उहाँको पयसा इष्ट्वा खीरद्वारा पायसद्वारा हवन गरेर निम्लोचयत्यर्क, अर्क निम्लोचयति, अर्क भन्नाले सूर्य, निम्लोचयति भनेको आफू अस्ताउन लागिरहनु भएका यस प्रकारका सूर्य भगवानलाई देखेर आसीनम अग्न्यागारे, अग्न्यागारे अग्निको अगारे घरमा या स्थानमा अग्निशालामा यज्ञशालामा आसीनम बसिरहनु भएका। कसरी बसिरहनु भएका? समाहितम एकाग्र चित्त भएर ध्यानमग्न भएर बसिरहनु भएका कश्यपजीलाई कामातुर दितिले समागम गर्ने इच्छा व्यक्त गरिन्। अब दिति कुन अवस्थामा छिन्? कामको चाहना गरेकी छिन्। अनि उतापट्टि मरीचि नन्दन कश्यपजी कुन अवस्थामा हुनुहुन्छ? उहाँ चाहिँ ध्यानको अवस्थामा एकाग्रचित्त भएका, भर्खरै सायंकालीन हवन पूर्ण गरेका, ध्यानमा बसिरहेका यस्तासँग अनुरोध गरिन्। अब हेर्नुहोस्, दितिरुवाच, 9 नम्बरको श्लोकमा हेर्नुहोला। दितिरुवाच, दितिले के भन्दछिन्? ए समाम त्वत्कृते विद्वन् काम आत्तशरासन दुनोति दीनां विक्रम्य अरम्भामिव मतङ्गजः। के हे विद्वान, विद्वानको अर्थ भयो हजुर सबै कुरा जान्नुहुन्छ, धेरै भनिराख्नु परेन। हजुर मेरो पति हुनुहुन्छ, धेरै कुरा मैले भनिराख्नु परेन। अब एउटा कुरा बुझ्नुहोस्, जसरी एउटा मात्तिएको हात्ती आएर केलाका वृक्षलाई तहस नहस गरिदिन्छ, कुल्चिदिन्छ, त्यसै प्रकारले यो कामबाण धारण गरेको कामदेवले म अबलामाथि जोर जबस्ती गरेर हजुरका लागि, यहाँनिर के हो, हजुरलाई प्राप्त गर्न मलाई बेचैन गरिरहेको छ। भन्न खोजेको म कामले पीडित भएकी छु, म त्यत्तिकै बस्न सक्दिनँ। हे विद्वान, हे विद्वान भनेको छ। एष माम त्वत्कृते, एष माम यस प्रकारकी मलाई, म कस्ती भएकी छु, त्वत्कृते हजुरका लागि, काम आत्त सरासन, यो काम कामदेव आत्त सरासन जसले धनुषलाई धारण गरेको छ, दुनोती, दुनोती यसले मलाई बेचैन गरेको छ, दुनोती पीडयति। दीनाम म पनि दीन बनेकी छु, विक्रम्य मलाई आक्रमण गरेर, कसरी, रम्भामिव मतङ्गजः, रम्भामिव केरालाई कुल्चे जस्तै, मतङ्गजः, मतङ्ग भन्छ हात्तीलाई। अब यो मतङ्गजः भन्नाले हात्तीले केरालाई कुल्चे जस्तै यो कामदेवले पनि मलाई पीडित गरेको छ। हजुर यो कुरा बुझ्नुहुन्छ ते हे प्रभु मसँग सहवास गर्नुहोस्। यो सिधै ध्यानस्थ रहेका आफ्ना पतिलाई दितिले अनुरोध गरिन्। अब यहाँनिर हेर्नुहोस्, धेरै कुरा भन्नेवाली यी दिति धेरै बोलेकी छिन्, धेरै कुराले अनुरोध गरेकी छिन्, व्यङ्ग पनि कसेकी छिन्, अनि कामले पीडित पनि छिन्। एष काम, एष यो कामले नै मलाई यस्तो पीडित गरेको छ। आफ्नो कृपणता, कायरता यहाँनिर यो कामदेवले मलाई दुनोती, मलाई पीडित गरेको छ। अनि यो कामदेवले विक्रम्य आफ्नो पराक्रम म माथि देखाएको छ। अनि यो रम्भा भन्नाले जसरी हात्तीले केलाको वृक्षलाई तहस नहस गरिदिन्छ, त्यस्तै यो कामदेवले मलाई तहस नहस गरेको छ, मलाई पीडित गरेको छ। तद्भवान् दह्यमानायां सपत्नीनां समृद्धिभिः प्रजावतीनां भद्रं ते मय्या युक्तामनुग्रहम्। अब जब मैले आफ्नी सौताहरूलाई हेर्छु नि, सौता भन्नाले कति आफ्नै दिदीबहिनी त्यो भए 13वटीले सँगै विवाह गरे, अरूका पुत्र छन्, अरूका मैले सन्तान देखेँ। जब मैले मेरा सौताहरूलाई सुख समृद्धिले युक्त भएकी मैले देख्दछु, त्यस बेला म माथि दाह उत्पन्न हुन्छ। म आफै डढिरहेकी हुन्छु, ईर्ष्याको आगोमा जलिरहेकी हुन्छु। त्यसैले यस्तो नहुन्दिन हजुर पनि मसँग समागम गर्नुहोस् र म माथि सन्तान, मबाट सन्तानको उत्पत्ति गराइदिनुहोस्। तद भवान, तद भवान हजुरले दह्यमानायाम म आगो जस्तै डढिरहेकी, आगोले जस्तो डढिरहेकी, केमा सपत्नीनाम, सपत्नी भन्छन् श्रोताहरूलाई, श्रोताहरूको समृद्धि भी जो समृद्धि भएको छ के अब पत्नीको समृद्धता केबाट हुन्छ? पुत्रादिबाट हुन्छ। यसबाट जो समृद्धि भएको छ सन्तानका द्वारा, त्यसबाट म जो डरिरहेकी छु। कसरी? प्रजावतीनाम, प्रजावतीनाम सबै सन्तानले युक्त भएका छन्। भद्रम ते, हे भद्र हजुरको कल्याण होस्। किन? मय्यायुङ्ताम अनुग्रहम, मयि म माथि, आयुङ्ताम म माथि कृपा गर्नुहोस्, अनुग्रहम अनुग्रह म माथि गर्नुहोस्, म माथि कृपा गरेर मसँग सहवास गर्नुहोस्, किनकि मेरा अन्य श्रोताहरूका सन्तान छन्, मसँग कुनै सन्तान छैन। त यहाँनिर म माथि कृपा गर्नुहोस् भनेर एउटा प्रार्थना दितिले गरेकी छिन्। यसैलाई फेरि हेरौँ, हामी 11 नम्बरको श्लोकलाई हेर्नेछौँ। भर्तर्याप्तो रुमानानां लोकानाविशते यशः पतिर्भवद्विधो यासां प्रजया ननुजायते। अब जसको गर्भबाट हजुर जस्तो पति नै पुत्र रूपमा उत्पन्न हुन्छ, उनै स्त्रीलाई यो संसारमा उनैको यश फैलिन्छ, उनै सम्मानित हुन्छन् जसको पति जस्तो पुत्र उत्पन्न हुन्छ। अब सन्तानका रूपमा पनि त यो जाया भनेको छ, अहिले मैले चर्चा गरौँला। पहिले यो श्लोकको अर्थलाई हेरौँ। भर्तरी, भर्तरी पतिका द्वारा, आप्तो उरुमानानाम, आप्तो रुमाना, आप्त उरुमानानाम, आप्तो रुमानानाम जो सम्मानित भएका छन्, जसलाई सम्मान प्राप्त भएको छ, कसका द्वारा? भर्तरी पतिका द्वारा। लोकानाविशते यश, लोकान आविशते यश, उनको यश, यशः कीर्ति महिमा, लोकान आविशते लोक लोकहरूमा आविशते प्राप्त भएको हुन्छ, फैलिएको हुन्छ, व्याप्त रहेको हुन्छ। पतिर भवद्विध, भवद्विध पति हजुर जस्तो पति, यासाम प्रजया ननु जायते, ननु निश्चय पनि, यासाम जो स्त्रीहरूको, प्रजया प्रजाका रूपमा सन्तानका रूपमा जायते ती स्त्रीहरू धन्य हुन्। अब यहाँनिर जुन स्त्रीहरू आफ्ना पतिबाट सम्मानित हुन्छन्, यस प्रकारका स्त्रीहरूको यस लोक लोकान्तरमा फैलिन्छ। त यो शब्दले के जनाउँछ भने स्त्रीहरूको जो यश छ, लोकान आविशते लोकान व्याप्नोति। घरमा पति पत्नी एक आपसमा प्रेमी छैनन्, एक आपसमा झगडा गर्नेवाला छन् भने बाहिर उनीहरूको यश फैलिने कुरा भएन। जसका पतिले आफ्ना पत्नीको सम्मान गर्दछ त्यस्तै पत्नीको बाहिर पनि सम्मान हुन्छ। घरैमा सम्मान नभएको अवस्थामा लोकमा अधिक सम्मान प्राप्त हुँदैन। त यहाँनिर के बताइयो? भर्तरी प्राप्त बहुमानानाम स्त्रीणाम यशः लोकान आविशते लोकान व्याप्नोति, स्त्रीहरूको यश लोक लोकान्तरमा फैलिन्छ। अझ दोस्रो प्रजया पुत्र रूपेण, जो हाम्रो पुत्र छ पति नै आफ्ना पुत्रका रूपमा उत्पन्न हुने हो, यो कुरा पनि विचार गर्नु। पति नै पत्नीका गर्भबाट पुत्र रूपले उत्पन्न हुन्छ। तज्जाया जाया भवति यदस्याम जायते पुनः, किनकि पत्नी पनि वास्तविक रूपमा पत्नी हुन्छन् जसका गर्भबाट त्यसको पति स्वयं उत्पन्न हुन्छ। यो भाव राखिन्छ पुत्रका बारेमा। पुत्रका बारेमा भाव राखियो कि पुत्र उत्पन्न हुन्छ, को? पति स्वयं पुत्रका रूपमा उत्पन्न हुन्छ। त्यसैले अब हामी हाम्रा यहाँ हुनेवाला अनेक प्रकारका कलह इत्यादि, घरमा एक अर्काप्रति सम्मान रहोस्, उनैको यश चारैतिर फैलिन्छ। बाँकी रह्यो धन्य भाग्य कहिले भयो पत्नीका रूपमा भने जब उसका गर्भबाट सन्तान उत्पन्न भयो। ल यति नै यसको व्याख्या गरेर अगाडि बढौँ है त। 12 नम्बरको श्लोकलाई हेर्नुहोला। पुरा पितानो भगवान दक्षो दुहितृवत्सलः कं वृणीत वरं वत्सा इत्यपृच्छत न पृथक्। कि हे पतिदेव, पहिलेका समयमा जब हाम्रो विवाह भएको थिएन, हाम्रा पिताजी दक्ष प्रजापति ज्यादै माया गर्नुहुन्थ्यो। हामीलाई सोध्नुभयो, एकान्तमा बोलाउनु भयो, अलग अलग सोध्नुभयो, हे छोरी तिमी कोसँग वरण गर्न चाहन्छौ, कसलाई वर बनाउन चाहन्छौ? हामीलाई अलग अलग प्रश्न गर्नुभयो। अब 60 पुत्रीहरूमध्ये कसैले कसलाई रोजे, कसैले कसलाई रोजे, मैले हजुरलाई रोजे। अब म पनि किन, हामी 13वटी बहिनीहरूले हजुरलाई रोज्यौँ। अब जब हजुरले पत्नीका रूपमा हामीलाई स्वीकार गरिसकेपछि हामीहरूलाई समान रूपले प्रेम भाव, समान रूपले सन्ततिको सुख पनि हजुरले हामीलाई दिनु पर्दछ। पुरा पिता नो भगवान, पुरा पिता नो भगवान दक्ष दुहित्र वत्सल, यो दक्षका लागि भनियो यति छ। पुरा पहिलेको समयमा पिता, हाम्रा पिताले, कसका पिता? नह पिता, अस्माकं पिता, हाम्रा पिताले को? भगवान दक्ष, भगवान दक्षजीले कस्ता हुनुहुन्थ्यो पिताजी? दुहित्री वत्सल, दुहित्री वत्सल, दुहित्री भन्नाले छोरीलाई, पुत्रीलाई, वत्सल माया गर्नेवाला। यस प्रकारका पिताले कम वृणीत, कम वृणीत कोसँग विवाह गर्न चाहन्छौ? वरम कुन वरसँग, वत्सा हे छोरीहरू, इत्यपृच्छत इति अपृच्छत यस प्रकारले सोध्नुभयो। न हामीलाई कब पृथक अलग अलग रूपले सोध्नुभयो, अलग अलग रूपले, मलाई अलग अलग रूपले बताऊ तिमी कोसँग विवाह गर्न चाहन्छौ। यस प्रकार पहिले हामीलाई सोध्नु भएको हो। हाम्रा पिता दक्ष प्रजापतिले हामीलाई बेग्ला बेग्लै बोलाएर तिमी कोसँग विवाह गर्न चाहन्छौ, कसलाई पति बनाउन चाहन्छौ, त हामी 13 पुत्रीहरूले हजुरको वरण गर्यौं, 13 बहिनीहरूले हजुरको वरण गर्यौं। वरण गर्यौं त हामी सबै हजुरका पत्नीहरू हौं। हामी सबैमाथि हजुरको एक समान प्रेम छ। ठिक छ। यसो स्थितिमा हजुरको विषमताले युक्त भएको आचरण हुनु हुँदैन। हामी सबैका लागि एक समान व्यवहार हजुरको हुनुपर्दछ। यदि सन्तान एकबाट जन्मिएका छन् भने अर्काबाट पनि जन्मिनुपर्छ अनि कोही बाँकी राख्नु हुँदैन। त्यसैले म हजुरसँग यस बेला पुत्रको इच्छाले, सन्तानको इच्छाले सहवास गर्न इच्छुक भएकी छु। म आफूलाई रोक्न सकेकी छैन। मेरो इच्छालाई पूर्ति गरिदिनुहोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्। सबैलाई प्रणाम। ओम।